भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै कार्यकालमा नेपालका पाँचौं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई नयाँ दिल्लीमा स्वागत गर्दै हुनुहुन्छ। मोदीको 4 वर्षे कार्यकालमा प्रधानमन्त्री ओलीलाई भारतमा स्वागत गर्न लागि पनि यो दोस्रो पटक हो।
71 जेठ 12 गते भारतको 16औं प्रधानमन्त्रीका रूपमा निर्वाचित नरेन्द्र मोदीले अहिलेसम्म नेपालका 4 जना समकक्षीलाई नयाँ दिल्लीमा स्वागत गरिसक्नु भएको छ। शुक्रबार दिल्ली पुगेसँगै प्रधानमन्त्री ओली मोदीको पाँचौं नेपाली समकक्षी पाहुना बन्नुहुनेछ। भारतीय प्रधानमन्त्रीको रूपमा मोदीको शपथ ग्रहण कार्यक्रममा नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला 2071 जेठ 12मा भारत जानुभएको थियो। संविधान सभाबाट संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दी नहटेसम्म भारत नजाने अडान राख्नुभएका प्रधानमन्त्री ओलीले पहिलोपटक 2072 फागुन 7 देखि 12 सम्म भारतको भ्रमण गर्नुभएको थियो। यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालले 2073 भदौ 30 देखि असोज 2 गतेसम्म र शेरबहादुर देउवाले 2074 भदौ 7 देखि 11 सम्म भारत भ्रमण गर्नुभयो।
हामी कहाँ त्यो बेला चाहिँ हङ पार्लियामेन्ट थियो, जसलाई त्रिशङ्कु संसद भन्छ। त्रिशङ्कु संसदमा चाहिँ सरकार अस्थिर हुन्छ, सरकार प्रमुख फेरिरहन्छ। हाम्रो आफ्नै राजनीतिको उपज हो। उतातिर एउटै प्रधानमन्त्री, हामी कहाँ 5 प्रधानमन्त्री एउटै समयावधिमा भन्ने।
ओली स्वयं मोदीका दोस्रो पटक पाहुना बनिरहँदा नेपालको आन्तरिक परिस्थिति र भारतसँगको सम्बन्धमा केही बदलाव आएको छ। पहिलोपल्ट प्रधानमन्त्रीका रूपमा ओली भारत भ्रमणमा निस्कँदा भारतीय नाकाबन्दी खेप्नु परेको अमिलो पृष्ठभूमि थियो। संसदमा पनि कमजोर शक्तिहरूको समर्थनमा ओली प्रधानमन्त्री बन्नु भएको थियो। संविधान र नेपालको राजनीतिक प्रक्रियाप्रति असहमति मात्रै होइन, भारतीय असन्तुष्टि प्रष्ट रूपमा देखिन्थ्यो। त्यसैकारण त्यतिबेला दिल्लीमा संयुक्त विज्ञप्तिमा हस्ताक्षर समेत हुन सकेन। अहिले भारत स्वयं ओलीसँग सहकार्यको हात बढाउन अग्रसर छ। ओली पनि निर्वाचन पछिको बलियो संसदीय शक्तिहरूको सरकारको नेतृत्व गर्दै भारत जाँदै हुनुहुन्छ। एमाले र माओवादी बीच पार्टी एकताको तयारीले ओलीलाई झनै आत्मबल मिलेको छ। साथै संविधानको कार्यान्वयनसँगै राजनीतिक संक्रमणको समाप्तिले प्रधानमन्त्री ओलीलाई विकास र समृद्धिका एजेन्डामा केन्द्रित रहने अवसर छ।
सबै निर्वाचनमा एक खालको बहुमत अथवा जनमत लिएर आएको एउटा आत्मविश्वास बोकेको प्रधानमन्त्रीको रूपमा भारत जान लागेको हुनाले नेपालको राष्ट्रिय स्वार्थको सम्वर्धन गर्ने कुरामा र भारतले नै नेपालले भन्दा अलिक बढी नेपालसँग सम्बन्धलाई चाहिँ कोर्स करेक्सन गर्न खोजेको भन्ने आवाज पनि यसअघि नै देखिएको छ। त्यसकारणले मलाई लाग्छ यो दुईटै भ्रमण अलि अरू भ्रमणभन्दा फरक थिए।
हुन त 17 वर्षसम्म कार्यकारी र राष्ट्रप्रमुखको हैसियतले भारतीय पक्षबाट भ्रमण हुन नसकिरहेको रिक्ततालाई तोड्दै मोदी नै दुई पटक नेपाल आइसक्नु भएको छ भने भारतीय राष्ट्रपतिले समेत गत वर्ष काठमाडौँ यात्रा तय गरिसक्नु भएको छ। मोदीले नेपालका नेताहरूसँग टेलिफोन सम्पर्क गरिरहनुले भारतसँगको नेपाल सम्बन्ध विगतमा कर्मचारी तन्त्रमै मात्रै सीमित थियो भने मोदीको उदयपछि राजनीतिक तहमा उक्लिएको छ। यति हुँदाहुँदै पनि नेपालका आन्तरिक राजनीतिक मामिलामा भारतीय पक्षबाट व्यक्त हुने अनावश्यक चासो र नेपाली नेताहरूले पनि आफ्नो हैसियत बिर्सेर दिल्लीको सहानुभूति खोज्ने प्रवृत्तिको भने अन्त्य हुनु जरुरी छ, जुन हाम्रो राजनीतिक स्थिरताको एउटा महत्त्वपूर्ण कडी बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कैलाली सहकर्मी टेकराज जोशी र नवराज पाण्डे, काठमाडौँ।